आजको टेस्ट ड्राइभमा हामीले एमजीको S5 लिएर आएका छौँ र आज यहाँसम्म आइरहँदा उकालो बाटो, सहरको बाटो त सजिलो भयो, फराकिलो बाटोबाट पनि आयौँ। यहाँ आइपुग्दासम्मको एक्सपिरियन्स कस्तो रह्यो सुदर्शन?
मलाई रमाइलो लाग्यो दाइ यो, किनभनेदेखि मैले धेरैवटा इभी गाडी चलाएँ, तपाईँहरूसँगै यही बाटोमा पनि अर्को गाडी पनि चलाएको थिएँ। त्यो हेर्दाखेरि यो गाडी मलाई चाहिँ एकदम मजा लाग्यो। मेन कुरो बस्दाखेरि यसको फिल जुन लग्जरी फिल हुन्छ नि, यो रेन्जको गाडीमा त्यो लेभलको फिल कमै हुन्छ अरू गाडीमा। यसमा चाहिँ मलाई एकदम त्यो लग्जरी फिल पनि भयो।
यसको ब्याट्री क्यापासिटी चाहिँ 49 किलोवाट आवर छ र एकचोटिको फुल चार्जमा यो गाडी चाहिँ 340 किलोमिटरको दूरी तय हुनसक्छ। यसमा 99 किलोवाट क्षमताको मोटर छ। हामीले 200 किलोवाट क्षमताको मोटर पनि चलायौँ, त्यो सबै यही उकालोमा कुदाएको थियौँ। त्यो आधारमा पर्फर्मेन्स चाहिँ मोटरको क्षमतासँग कम्पेयर गर्दा कस्तो लाग्यो? यो काठमाडौँ नेपालको बाटोको लागि सुइटेबल छ कि छैन?
खास गरी यो नेपालकै लागि चाहिँ बने जस्तो लाग्यो, किनभने अरू इभीहरूमा केही इस्युहरू जस्तो देखिन्थ्यो होइन। यो उकालो चाहिँ स्पोर्ट मोडमा नलगाउँदा पनि इकोमा पनि यसले उकालोमा राम्रो पर्फर्मेन्स दिएको देखियो। अनि यसको बेस्ट पार्ट चाहिँ यो रेन्जमा पनि तपाईँको सिटमा चाहिँ हिटिङ सिस्टम, कुलिङ सिस्टम दिएको छ।
हामी हरेक गाडीको टेस्ट ड्राइभ गरिरहँदाखेरि मूल्यको आधारमा त्यसको मूल्याङ्कन गर्ने गर्छौँ र मूल्यको आधारमा मूल्याङ्कन गर्दा चाहिँ यो 50 लाखमा उपलब्ध गाडी छ। नेपाली बजारमा 50 लाखमा यदि आइसी इन्जिनको गाडी हुन्थ्यो र यो लेभलको फिचर हुन्थ्यो भने हामीले चढ्न सक्थ्यौँ त?
सक्दैन थियौँ। यो गाडीको बेस्ट पोइन्ट भनेकै यो रेन्जमा अलिकति तपाईँको सामान्य गाडी हुन्छ नि, तलको रेन्जको गाडीबाट माथि रेन्जमा उक्लिँदाखेरि मान्छेको एउटा ड्रिम हुन्छ, कसैलाई त्यो माथिको खुल्नुपर्ने हुन्छ होइन, सनरुफ खोल्नुपर्ने हुन्छ, सेन्सरहरूको कुरा हुन्छ, भित्रको त्यो क्यामेराकै कुराहरू हुन्छ, स्क्रिनको कुराहरू हुन्छ, त्यो कम्प्लिट चिज छ क्या।
सनरुफको कुरा,
जस्तो कुनै गाडीमा कुनै मिस भइरहेको हुन्छ, यो गाडीमा एउटा फ्यामिलीले खोज्ने उसले चलाउन सक्ने जतिको सुविधा चाहिँ यो रेन्जको गाडीमा छ। यो बेस्ट पार्ट हो यो गाडीको।
जुन फिचरहरू यसमा दिएको छ, ड्राइभिङ सिटमा जति मजा दिएको छ, सँगै चाहिँ को ड्राइभरको सिटमा चाहिँ इलेक्ट्रिक एडजस्टेबल सिट छैन यसमा क्या।
त्यो छैन, त्यो कमी छ, त्यो कमी छ, त्यो कमी छ,
त्यो चाहिँ कता कता फिल हुँदो रहेछ। यो एकातिर एकदमै सोफिस्टिकेटेड फिचरहरू अनि अर्कोतिर नहुँदा चाहिँ ड्राइभ गर्नेलाई मात्र मजा हुने भयो नि त यार।
फिचरहरू छ। तपाईँलाई मैले यो गाडीको रिभ्यू हामीले त चढेर थाहा पायौँ होइन। यसको कम्पिटिटर अरू विक्रेताहरू छन् नि, एमजी यो ल्याउने गाडीको बाँकी अरू एन्टायर इन्डस्ट्रीमा त्यो अरूले पनि यो गाडीको एमजीको यो भर्सनको चाहिँ तारिफ गरेको पाएको छु मैले।
यो गाडी हेर्दाखेरि पनि लुक्सबाट पनि मान्छेहरू एकदमै प्रभावित हुने देखिन्छ। यसको ग्राउन्ड क्लियरेन्स 175 छ। मेरा केही साथीहरू छन् जो पेट्रोलबाट भर्खरै इभीमा आएका छन्, उनीहरूले चाहिँ लामो यात्रा गर्नु पऱ्यो भने त्यो आत्तिरहेको पाउँछु होइन,
सुरुमा आउनेलाई त फियर हुन्छ, तर अब अलिकति हामी त इभी नै चलाइरहेको भएर वान सिटिङमा पोखरा मजाले पुगिहालिन्छ, वान सिटिङमा बाटो खराब छ बुटवल मजाले पुगिहालिन्छ, भैरहवा मजाले पुगिहालिन्छ।
त्योभन्दा बढी त कति ड्राइभ गर्ने
अनि त्यहाँभन्दा कति ड्राइभ गर्ने एक दिनमा होइन,
त्यो हिसाबले चाहिँ रेन्ज एन्जाइटी यसमा नहुने।
त्यो यसमा हुँदैन, यसमा हुँदैन। नर्मल्ली अरू इभीहरूमा के हुन्छ भने अगाडिको व्हिलले तपाईँलाई तानिरहेको हुन्छ, यसको पछाडि छ। अगाडिको व्हिलले तान्दाखेरि के हुन्छ, उकालोमा चाहिँ टायर धेरै घिस्रिन्छ। अब त्यो समस्या भएन, त्यो कन्फिडेन्ट चाहिँ हुन्छ, चिप्लिने सम्भावना एकदम कम हुन्छ।
यो रियर व्हिल ड्राइभको त्यो मजा सँगसँगै यसको चाहिँ हरेक पाङ्ग्रामा छुट्टा छुट्टै सस्पेन्सन दिएको रहेछ। हामीले साह्रै अफ रोड यात्रा गरेनौँ, त्यही भएर त्यसको खास मजा के हो भन्ने कुरा चाहिँ फिल गर्न सकेन।
हामी धेरै टाढा आउन सकेनौँ,
अलिकति अफ रोडमा ट्राभल गऱ्यो भने
तर मैले अघि खाल्डाखुल्डीमा अलिअलि त मैले छिराएको थिएँ यो गाडी, तर त्यो खालको फिल चाहिँ हुन्छ,
एमजीले यो ZS सिरिजमा चाहिँ यसपछि अब अरू गाडीलाई अपग्रेड गर्नेवाला छैन, त्यसकारण यो गाडी चाहिँ प्रिमियम हुने त्यसको पोसिबिलिटिज यसमा रह्यो र पुरानो ZS जो जससँग छ त्यो चाहिँ उनीहरूका लागि प्रिमियम हुने भयो, किनभने त्यसपछि यो S5 मात्र बाँकी रहने भयो।
प्रिमियम हुने भयो। गाडीहरू डिजाइन एकदम राम्रो छ, सुरुदेखि आएको गाडीमा त इस्यु छैन नि, तर एमजीकोमा घरिघरि प्रब्लम आउने भनेको चाहिँ आफ्टर सेल्स हो दाइ।
छैन।
मैले धेरैपल्ट सुनेको छु, तपाईँले के फिल गर्नुभएको छ?
मान्छेहरूले आफ्टर सेल सर्भिसको कुरा धेरै उठाइरहेछन् र आज जति चिनिया अथवा भारतीय गाडीहरू जति छन् ती सबैले आफ्टर सेल सर्भिसलाई असाध्यै प्रायोरिटी दिएका छन्।
दिएछन्,
अनि त्यो भने ठुलो कुरा होइन, कम्पनीले चाह्यो भने असाध्यै आफ्नो मार्केट एक्सपान्ड गर्ने र कस्टमरलाई सेटिस्फाई गराउनलाई चाहिँ पक्कै पनि नेपालमा एमजी मोटर्सले सर्भिस सेन्टरहरू चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने मार्केटमा चाहिँ यो असाध्यै बलियो प्रतिस्पर्धी र गाडी चलाउनेको लागि बेस्ट अप्सन हुनसक्छ।
ठिक हो, बेस्ट
आज यो साइड राम्रो हो कि नराम्रो थाहा छैन, पानी पर्न थाल्यो। अब यो पानी पर्न कारण होइन, हामी गाडीभित्रको अरू एक्सपिरियन्सहरू, यो यसको कम्पिटिटर को को छन्, कोसँग यसले प्रतिस्पर्धा गर्छ र बजारमा यसको उपस्थिति कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामी गाडीभित्रै बसेर गफ गरौँ न है। ल, अहिले सोसल मिडियामा एकदमै धेरै सिस्नेरीको उकालोमा इभीले तान्न नसकेको भनेर एक खालको भिडियोहरू एकदमै भाइरल भएको पाइन्छ। रियर व्हिल ड्राइभ भएको गाडीसँग कम्पेयर गर्दा त जुनसुकै गाडी पनि त्यो आइसी इन्जिनवाला गाडी पनि त्यही समस्या देखिन्छ नि त।
आउँछ आउँछ पक्कै पनि त्यो उकालोमा त यसले सपोर्ट गर्ला, तर इभीमा एक दुईवटा कन्फ्युजन चाहिँ मैले देखेँ।
अनि चाहिँ
उकालोमा टेस्ट ड्राइभ गर्न लाने अनि त्यहाँ लाँदाखेरि उकालो त तान्दैन, उनीहरूलाई मोड चेन्ज गर्नलाई पनि सिकाइएको हुँदैन कि, इकोमा चलाइदिन्छन्। त्यो त स्पोर्ट मोडमा लग्यो भने त त्यो तानिहाल्छ। कतिपय ठाउँमा चाहिँ थाहा नभएर पनि हो, तर यसले त समस्या पक्कै नहोला, किनभनेदेखि जे समस्या हुन्थ्यो त्यसैमा यो गाडीले काम गरिरहेछ।
तर एउटा के हो भने आइसी इन्जिनमा चाहिँ जति उकालो भयो त्यति त्यसको पर्फर्मेन्स घटिरहेको हुन्छ भने कम्पेरिटिभली यसको चाहिँ कन्सट्यान्ट रहन्छ भन्ने मात्र हो।
थोरै पैसामा धेरै लग्जरी फिल गर्न पाइन्छ इभीमा। अब फेरि नेपालमा हामी चाहिँ जे चिज पनि लामो सोचेर कुरा गर्छौँ। जस्तो विराटनगर जानु छ भनेर अब इभी नकिन्ने, रेन्ज दिँदैन भन्छौँ। विराटनगर जाने भनेको त वर्षमा एक दुईपल्ट हुन्छ होला नि त। डे टु डे लाइफमा चलाइरहनको लागि त इभी जस्तो पर्फेक्ट के हुन्छ होला र?
अब त्यसमा पनि जस्तो लङ रेन्जमा जान पनि त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ किन छैन भन्दा इन्फ्रास्ट्रक्चर एकदमै बनिसक्यो। अब बिचरा खाजा खान जुन समय अडिन्थ्यो नि त्यो समय पनि सदुपयोग गर्दा त यीमा त्यो खालको समस्या हुन्न।
अडी नै पर्यो।
बेसिकल्ली यो लङ रेन्जको गाडीमा
यति हो तपाईँलाई चाडपर्वमा अब किनभने सबैजना बाहिर निक्लेको बेला पऱ्यो भने त्यो बेला अलिकति पर्खिनु पर्ने हुन्छ।
त्यो चाहिँ समस्या हुनसक्छ।
तर लङ रेन्जको गाडीमा त्यो समस्या पनि हुँदैन, अलिअलि फियर हुन्छ तर हुन्छ, तर त्योभन्दा बाहेक चाहिँ प्रब्लमै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
फियर साइकोसिस एउटा। यो गाडी तुलना गर्दा कोसँग प्रतिस्पर्धी हुन्छ जस्तो लाग्छ?
इभी गाडीहरूको तुलना चाहिँ अर्को रेन्जको गाडीसँगै हुँदैन, किनभनेदेखि यही गाडीले दिइरहेको फिचर योभन्दा सस्तोले पनि दिइरहेको हुन्छ, योभन्दा महँगोले पनि दिइरहेको हुन्छ। अब तपाईँले फिल गर्ने जस्तो यो सिट छ नि, यो फिल गर्ने कुराहरू हो। योभन्दा सस्तो गाडीमा यो खालको लग्जरी सिट चाहिँ नहाले हुनसक्छ, तर ओभरअल सिस्टम चाहिँ तपाईँको योभन्दा सस्तो गाडीमा पनि दिइरहेको हुन्छ, योभन्दा महँगो गाडीमा पनि दिइरहेको हुन्छ। अब त्यसमा भनेको क्यामेराको क्वालिटीहरू होला होइन, यसको त राम्रो छ।
यसको त राम्रो लाग्यो मलाई क्यामेराको क्वालिटी।